तथा मन्त्रीपरिषद कार्यालयबाट सम्पादन भएका कामहरूको बारेमा यहाँहरूलाई सरसरी जानकारी दिन्छु। मैले चाहिँ पहिला सुरुमा जे जति काम भएको छ त्यसलाई जानकारी दिइसकेपछि अन्त्यमा त्यसपछि के गर्ने भन्ने कुरा पनि हामी जाउँला। सर्वभन्दा पहिला नेपाल सरकार र जेन्जी आन्दोलनका प्रतिनिधिहरूबीच 2082 साल मङ्सिरको 24 गते भएको एउटा सम्झौता तथा नेपाल सरकारको मन्त्रीपरिषदको 2083 साल 3 महिना 18 गतेको निर्णयबाट जेन्जी आन्दोलनका सहिद परिवार र घाइतेहरूका लागि चाहिँ एउटा समन्वित पुनर्स्थापना गर्न जीवनयापन तथा सामाजिक संरक्षण सम्बन्धी एकीकृत प्याकेजको स्वीकृति गरेको छ र त्यो प्याकेजमा भएका कुराहरू र त्यो सम्झौता को विषयलाई चाहिँ कार्यान्वयन गर्नको लागि अन्तर मन्त्रालयगत अन्तर्निकायगत समन्वय र सहजीकरण गर्ने उद्देश्यले यस कार्यालयको सहसचिवको संयोजकत्वमा संयोगले म नै त्यसको संयोजक छु र त्यो सँगै अर्थ मन्त्रालय, गृह मन्त्रालय लगायत अन्य 7वटा मन्त्रालयका प्रतिनिधिहरू रहेर यहाँ यस कार्यालयको प्रादेशिक तथा के भन्छ कूटनीतिक मामिला, राष्ट्रिय सुरक्षा कूटनीतिक मामिला शाखाको उपसचिव, सदस्य सचिव रहने गरी 13 जनाहरूको मेम्बर्सहरू रहने गरी एउटा कमिटी गठन भएको छ। त्यसमा चाहिँ शहीद परिवारको तर्फबाट 2 जना र घाइते जेन्जी आन्दोलनका घाइतेहरूको तर्फबाट 2 जना प्रतिनिधि समेत रहने गरी एउटा कमिटी गठन भएको छ र त्यो कमिटीले आफ्नो पहिलो बैठक बसेर कार्यारम्भ पनि गरिसकेको छ। यो यहाँहरूलाई जानकारी दिएँ। त्यसै गरी विगतदेखि नै हामीले विभिन्न प्रधानमन्त्री कार्यालयको समन्वयमा विभिन्न रुग्ण उद्योगहरूलाई पनि परिचालन गर्दै अब कसरी अगाडि बढाउन सकिन्छ भन्ने लाने क्रममा यो विराटनगर जुट मिललाई पुनः सञ्चालन गर्ने प्रयोजनका लागि विद्यमान आर्थिक, प्राविधिक तथा कानुनी पक्षको अध्ययन विश्लेषण गरेर एक महिनाभित्र प्रतिवेदन सिफारिस गर्ने गरी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयको संस्थान हेर्ने सहसचिवको संयोजकत्वमा 7 सदस्यीय एउटा कार्यदल गठन भएको छ। त्यो कार्यदलले पनि आफ्नो काम चाहिँ सुरुवात गरिसकेको छ। त्यसैगरी सार्वजनिक सेवा प्रवाहलाई सरल र प्रविधिमा आधारित बनाउन सरकारी कार्यालयहरूमा प्रयोग हुने विभिन्न प्रकारका चाहिँ निवेदनको ढाँचा र सोको कार्यान्वयन सम्बन्धी मार्गदर्शन 2083 प्रधानमन्त्री कार्यालयबाट स्वीकृत भएर त्यसको कार्यान्वयन गरेको छ र हामीले सबै मन्त्रालयहरू, सङ्घीय मन्त्रालय, प्रदेशमा र सबै स्थानीय तहमा त्यही अनुसारको परिपत्र पनि गरिसकेका छौँ र यसको पनि कामको कार्यान्वयनको सुरुवात भएको छ भन्ने रिपोर्टिङ आएको छ। त्यसैगरी लामो समयदेखि विभिन्न खालका विज्ञापनहरू हुने, विज्ञापन भनेको कुनै पदको लागि वान्टेड चाहिँ हुने र कुनै कारणले विज्ञापन रद्द हुने, त्यो रद्द भएको अवस्थामा त्यो बेला उम्मेदवारले तिरेको दरखास्त दस्तुर फिर्ता नहुने यो समस्या चाहिँ आइरहेको एक खालको गुनासो जस्तो पनि भयो, समस्या पनि आएर त्यसलाई चाहिँ समाधान गर्ने परियोजनार्थ सम्बन्धित उम्मेदवार यदि त्यो रद्द भएको विज्ञापन छ भने सम्बन्धित उम्मेदवारको खातामै उसले जति अमाउन्ट त्यो दरखास्तको दस्तुर बापत चाहिँ जम्मा गरेको थियो त्यो चाहिँ खातामा रिफन्ड गर्ने गरी व्यवस्था गर्नुहुन भनेर सबै मन्त्रालय, निकाय, स्थानीय तहसम्म हामीले त्यसलाई पनि परिपत्र पत्राचार गरिसकेका छौँ। त्यसै गरी यो सरकारी निकायबाट हुने वैदेशिक भ्रमणलाई अलिकति मितव्ययी र व्यवस्थित गर्नको लागि सबै मन्त्रालय तथा निकायहरूले वैदेशिक भ्रमणमा कर्मचारीको पदाधिकारीको मनोनयन हुनुभन्दा पूर्व प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयको स्वीकृति, पूर्व स्वीकृति अनिवार्य रूपमा लिने व्यवस्था गरिएको छ। यो अलि पहिलेदेखि सुरुवात गरेको, हामी यसलाई चाहिँ कन्टिन्यू गरिराखेकै छौँ। साथै यो वैदेशिक भ्रमण अध्ययन र अरू सेमिनार बैठकबाट फर्किसकेपछि त्यो सहभागी भई आएका कर्मचारीले आफ्नो कार्यालयमा फर्किसकेपछि कार्यालयका अन्य कर्मचारी पदाधिकारीहरूसँग त्यो अवसरमा प्राप्त गरेको ज्ञान, सिप, अनुभव तथा असल अभ्यासलाई आदान प्रदान गर्ने र यसलाई चाहिँ संस्थागत रूपमा सदुपयोग गर्नको लागि वैदेशिक भ्रमण पश्चात चाहिँ कार्यालयमा फर्किसकेपछि त्यसको हाजिर भएको 5 दिनभित्र सबै कर्मचारीले आफू कार्यरत निकायमा कर्मचारीले सिकाइको आदान प्रदान गर्ने, अनुभव आदान प्रदान गर्ने गराउने व्यवस्थाको लागि पनि सबै मन्त्रालयहरूमा हामीले यसको परिपत्र गरिसकेका छौँ र यसको चाहिँ कार्यान्वयन पनि सुरुवात भइसकेको छ। त्यसै गरी भर्खरै मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूसँग नेपालका लागि जनवादी गणतन्त्र चीनका राजदूत महामहिम झाङ माओमिङ र भारतका राजदूत महामहिम नवीन श्रीवास्तवले 2083 साउन 25 गते यस कार्यालयमै शिष्टाचार भेटघाट गर्नुभएको छ र भेटघाटको क्रममा चाहिँ विशेष गरी नेपाल चीन सम्बन्ध, नेपाल भारत सम्बन्धलाई चाहिँ थप सुदृढ बनाउने र विभिन्न क्षेत्रमा सहयोग प्रवर्धन गर्ने र विकास साझेदारीलाई अभिवृद्धि गर्ने विषयमा छलफल भएको छ। त्यसैगरी विभिन्न अनियमितता, भ्रष्टाचार सम्बन्धी अनलाइन तथा अफलाइन उजुरीहरू विभिन्न माध्यमबाट हामीलाई आउँछन् र ती उजुरी तथा गुनासोहरूलाई अध्ययन गरेर नियमअनुसार तिनीहरूको छानबिन तथा आवश्यक कार्यार्थ भनेर सम्बन्धित मन्त्रालयमा, निकायमा, स्थानीय तहसम्ममा हामीले यसलाई फरचेट गरी पठाउँछौँ। त्यो चाहिँ हाम्रो कार्यालयमा रहेको सुशासन, भ्रष्टाचार नियन्त्रण तथा कर्मचारी पृष्ठपोषण भन्ने शाखा छ। त्यो शाखा मार्फत चाहिँ नियमित रूपमा गर्ने र त्यसको आवश्यकता अनुसार फलोअप पनि गर्ने काम गरि नै रहेका छौँ। त्यसै गरी सम्पत्ति शुद्धिकरण निवारण 2064 को दफा 7 भ अनुसारको समिति मिति 2083 4/27 मा यसको नियमित बैठक बसेर मुलुकलाई, विशेष गरी यसले चाहिँ मुलुकलाई ग्रे लिस्ट, यो एफएटिएफको ग्रे लिस्टबाट बाहिर निकाल्न भइरहेको कामको बारेमा छलफल भएको छ। र त्यसै गरी यो एपिजी प्लेनरी मिटिङ 2026 को जुलाईमा भएको थियो र त्यो खास गरी यसमा यो प्लेनरी मिटिङमा सहभागी हुने सम्बन्धित सचिवज्यूले पनि यसमा ब्रिफिङ गर्ने कार्यक्रम पनि सम्पन्न भएको छ। साथसाथै यो एफएटिएफको ग्रे लिस्टबाट बाहिर निस्किने प्रयोजनको लागि गठन भएको निर्देशक समिति प्रधानमन्त्री कार्यालयको कानुन सचिवज्यूको संयोजकत्वमा यो समिति गठन हुन्छ र त्यो समितिले यस कार्यालयको एकजना सहसचिवको, डेडिकेटेड सहसचिवको संयोजकत्वमा एउटा कमिटी भनौँ न, त्यो अनुगमन समिति गठन गरेको छ र त्यो अनुगमन समितिमा विभिन्न निकायका उपसचिवहरूको प्रतिनिधि हुन्छ र उहाँहरूले दैनिक रूपमा अरू निकायहरूमा जाने अनुगमन गर्ने र त्यसको रिपोर्टिङ गर्ने काम पनि नियमित रूपमा चलिरहेकै छ। त्यसै गरी प्रत्येक सार्वजनिक निकायमा भ्रष्टाचार नियन्त्रण तथा सदाचारिताको अभिवृद्धि गर्ने प्रयोजनका लागि सम्पर्क बिन्दु तोक्न र ती सार्वजनिक निकायबाट सदाचारिता र भ्रष्टाचार नियन्त्रणका सम्बन्धमा भएगरेका गतिविधिहरू र सदाचार कायम गर्ने सम्बन्धमा देखिएका समस्याहरूलाई समेटिएको प्रतिवेदन तयार गरी राष्ट्रिय सतर्कता केन्द्र र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पेश गर्नको लागि चाहिँ राष्ट्रिय सदाचार नीति 2083 जुन चाहिँ सरकारले स्वीकृत गरिसकेको छ र त्यो कार्यान्वयन गर्ने सन्दर्भमा एकजना सम्पर्क व्यक्ति तोक्न हामीले सबै मन्त्रालय, आयोग, सचिवालयहरूमा पत्राचार गरिसकेका छौँ र त्यहाँबाट क्रमशः सम्पर्क व्यक्ति तोक्ने क्रम चाहिँ अगाडि बढिरहेको छ। त्यसै गरी अब सार्वजनिक सेवा प्रवाह, आम सरकारका विषयहरूमा चाहिँ पछिल्लो समय हाम्रो हेलो सरकार अलिकति एक्टिभ भएको छ, हामीले एक्टिभ गराएका छौँ। विभिन्न च्यानलहरू, बहु च्यानलबाट गुनासोहरू प्राप्त गर्ने र त्यो गुनासो व्यवस्थापन प्रणाली मार्फत चाहिँ प्राप्त गर्ने र दर्ता गर्ने र त्यसको फलोअप गर्ने काम पनि हामीले नियमित रूपमा गरिरहेका छौँ। अहिले चाहिँ अब सरकारको हटलाइन 1111मा दैनिक रूपमा धेरै सङ्ख्यामा फोन आउने र अहिले यसो हेर्दाखेरि विगतको तुलनामा 350% भन्दा बढी त्यो गुनासोको सङ्ख्या चाहिँ वृद्धि भइरहेको छ। त्यसै गरी अब मैले हजुरहरूलाई एउटा सङ्ख्यात्मक रूपमा जानकारी दिन चाहेँ। 2083 4 महिना 23 गतेदेखि आजसम्म, आज बिहान भर्खरैसम्म भनौँ न 11 बजे 12 बजेसम्मको हेलो सरकारमा दर्ता गरिएका र फलोअप भएका गुनासोहरूको विवरण चाहिँ मैले यहाँहरूलाई जानकारी गराउँछु। जम्माजम्मी कुल प्राप्त गुनासोको सङ्ख्या यो पछिल्लो अब 24 गतेदेखि यताको मात्रै हो। जम्माजम्मी प्राप्त गुनासो सङ्ख्या चाहिँ 6608 गुनासो प्राप्त भएको छ। त्यो मध्ये चाहिँ पोर्टल मार्फत प्राप्त भएको गुनासो 3496 छ र पोर्टल मार्फत सम्बन्धित निकायमा हामी त्यो गुनासोलाई फरवार्ड गर्छौँ र त्यो फरवार्ड गरिएका गुनासोहरू चाहिँ 2225वटा गुनासो फरवार्ड गरिएको छ। त्यसै गरी फरवार्ड गरिएर सम्बन्धित निकाय मन्त्रालयले गुनासो समाधान भएको भनेर हामीलाई पनि जानकारी दिने र सम्बन्धित गुनासोकर्तालाई पनि अटोमेटिक त्यसको जानकारी जान्छ र त्यो जाने समाधान भएको गुनासो चाहिँ 2021वटा गुनासो चाहिँ समाधान भएका छन्। त्यो सँगसँगै गुनासो समाधान भइसकेपछि पनि अझै हामी करिब एक हप्ता एक डेढ हप्ता सम्बन्धित के भन्छ गुनासोकर्ताबाट अझै फलोअप गर्नुभयो कि भनेर हामी त्यसलाई कुर्छौँ। उहाँहरूबाट यदि थप फलोअप नभएको हो भने त्यो गुनासो चाहिँ पूर्ण रूपमा फर्सेट भएको हामीले मान्ने हुँदाखेरि जम्माजम्मी पोर्टल मार्फत पूर्ण रूपमा फर्सेट भएका गुनासो हामीले 981वटा गुनासो चाहिँ फर्सेट भएको अवस्था छ। त्यसै गरी अब यो गुनासोको लागि जम्मा यो फोन कल हामी 3110वटा फोन कल चाहिँ हामीले उठेको फोन कल त्यस्तो छ भने अनि फोन मार्फत पनि गुनासो व्यवस्थापन भएका गुनासो कतिपय चाहिँ पोर्टल मार्फत आउनेलाई सम्बन्धित निकायमा पठाउने एउटा भयो, अर्को चाहिँ फोनमै गुनासो गर्नुहुन्छ, फोनमै हामीले कतिपय गुनासोलाई त्यहीँ समाधान गर्छौँ र यो 2177 प्रकारका गुनासोवटा गुनासोलाई चाहिँ हामीले फोन मार्फतै गुनासोको समाधान गरेका छौँ र त्यसै गरी 10वटा गुनासो चाहिँ रद्द गरेका छन्। अलिकति यो अव्यवहारिक गुनासाहरू र कतिपय गुनासो असम्बन्धित गुनासाहरू लगायतकालाई हामी रद्द गरिएको छ। यसमा चाहिँ विभिन्न सामाजिक सञ्जाल, भाइबर, वाट्सएप, इमेल र हुलाक मार्फत आएका गुनासोहरू चाहिँ समावेश गरिएको छैन। यो अहिलेको जति यो सङ्ख्या छ यो सङ्ख्यामा यो समावेश गरिएका छैन। यसमा त्यो हुँदाखेरि त्यो पनि समावेश गर्दाखेरि यसको सङ्ख्या अझै बढी नै रहेको देखिन्छ। त्यसै गरी हामीले एउटा नयाँ अभ्यास पनि गरेका छौँ। जस्तै प्रतिनिधि सभा र राष्ट्रिय सभाको अधिवेशनमा विभिन्न बैठकमा उठेका जनसरकारका सवालहरू को सम्बोधनका लागि चाहिँ सम्बन्धित मन्त्रालयबाट भएको प्रगति विवरण को सङ्कलन पनि प्रधानमन्त्री तथा मन्त्रिपरिषद कार्यालयमा हामीले गर्ने गरेका छौँ। साथै अब मान्य सदस्यज्यूहरूले त्यहाँ उठान गर्नुभएको विषयमा सम्बन्धित मन्त्रालयले उहाँहरूलाई फोन मार्फत पनि त्यो विषयमा के भयो भनेर जवाफ भनौँ न, यो मान्य मन्त्रीज्यूले त पेस गरि नै हाल्नुहुन्छ, उहाँ मार्फत सदनमा जाने कुरा त भइ नै हाल्यो, प्लस सम्बन्धित मान्यज्यूलाई पनि यो मन्त्रालयहरूबाट फोन मार्फत पनि जानकारी दिने त्यो व्यवस्थाको चाहिँ थालनी गरिएछ। त्यसै गरी अब यहाँ मुख्य सचिवको संयोजकत्वमा 2000।